हेलो नमस्ते साथीहरू, आज चाहिँ म धेरै पछाडि हजुरहरूसँग न्यू भ्लग लिएर आएको छु है। मैले एकदमै धेरै लङ टाइममा भिडियो लिएर आइरहेको छु। म चाहिँ घर गएको थिएँ अनि त्यहाँबाट घरमा जाँदा दसैँ तिहारमा घर जाँदाखेरि कति धेरै भिडियोहरू बनाएर ल्याउँला भनेर सोचेको थिएँ है, तर सोचे जस्तो नहुँदो रहेछ। घरको काम पनि गर्नुपर्ने, बच्चासँगै आफू मोबाइल लिएर भिडियो बनाएर हिँड्न पनि भ्याइएन। त्यही भएर चाहिँ म आफ्नो कार्यथलोमा फर्के पछाडि नै भ्लग स्टार्ट गरेको छु है। आज चाहिँ मैले हाम्रो होटलमा बनेका नास्ताहरूको अनि बेलुका खानाको रेसिपीहरूको चाहिँ अब खाना बनाएको चाहिँ मैले भिडियोहरू लिएर आएको छु है। जसमा चाहिँ यो चाहिँ अन्डा चिकन चाउमिन हो। भाइले एकदमै मिठो पारेर बनाउँदैछन् अन्डा चिकन चाउमिन चाहिँ, हेर्दै खाउँ खाउँ लाग्ने गरी। धेरै पछाडि चाहिँ म यो नयाँ भ्लग लिएर आइरहेको छु है। त्यस पछाडि चाहिँ कति क्या दसैँमा भिडियो खिच्न भनेर एकदम सुट गर्न भनेर सोचिरहेको थिएँ। दसैँ तिहारको बिचमा पनि म घर गए पनि गाउँ गए पनि बनाउँछु भनेर, तर कस्तो भइदियो भने बच्चा पनि बिरामी हुने, आफू पनि बिरामी, धेरै कुराहरूले प्रब्लमले गर्दाखेरि चाहिँ मैले एउटा पनि भिडियो राख्न पाएको थिइनँ। त्यस पछाडि आफ्नै कार्यथलोमा फर्केर चाहिँ अनि टक्कसँगले भाइको हातको एकदमै चाउमिन पनि मैले मिस गरिराखेको थिएँ। यहाँ भाइले चाहिँ अन्डा प्लस चिकन चाउमिन रेडी गरिसकेका छन्। हेर्दै खाउँ खाउँ लाग्ने मिठो, मुखबाट पनि पानी नै आइसक्यो देख्दै है। अलिकति भाइले खुर्सानी, अक्कबरे खुर्सानीको अचार पनि राखिदिएका छन्। अब सर्भ गर्न लानलाई तयारी गर्दैछन् भाइले चाहिँ चाउमिन। कहिलेकाहीँ चाहिँ एकदमै धेरै खान मन लाग्ने के यस्तो कुराहरू, फेरि जहिले आफ्नोमा बनिरहेको भने चाहिँ फेरि त्यति धेरै खान मन चाहिँ नलाग्ने। अहिले चाहिँ अब धेरै पछाडि भयो, बनेको थिएन नि त, उहाँ घरतिर खान पाइएको थिएन चाउमिनहरू, त्यही भएर चाहिँ एकदमै मिठो तरिकाले बनाएर खान मन थियो भाइको हातको। यहाँ आएर भाइले यता अन्डा चाउचाउ सुप पनि बनाउँदै रहेछन् है। यो चाहिँ सबै अर्डरकै लागि थियो, गेस्टहरूकै अर्डरको लागि थियो। हाम्रो लागि पनि बनाऊ है भाइ, मलाई एकदम चाउमिन खानु मन लागेको छ भनेर म भाइलाई भन्दै पनि थिएँ। एकदमै मिठो क्या खुर्सानी, त्यो अकबरे खुर्सानीको अचार पिरो खानेको लागि चाहिँ टक्क पिसेर बनाएर राखेको हुन्छौँ हामी। अनि त्यो अलिकति लगाइदिए पछाडि आहा, स्वादै एकदमै फरक हुने क्या, एकदमै मिठो तरिकाले भाइले चाउचाउ सुप पनि बनाइसकेका छन्। अब त्यस पछाडि चाहिँ भाइले यो चाउचाउ सुपलाई पनि सर्भ गरेर आए पछाडि चाहिँ अब हाम्रो लागि पनि बनाऊ है भाइ, चाउमिन एकदम खान मन लागिरहेको छ भनेर भन्दै थिएँ म चाहिँ। एकदमै भाइले एकदमै हाम्रो भाइले चाहिँ एकदमै मिठो बनाउँछन् है। अनि त्यस पछाडि म चाहिँ यहाँ भाइसँग गफ लगाउँदै भिडियो खिच्दै थिएँ। भाइले चाहिँ सर्भ गर्नलाई माथि रुममा लिएर जाँदैछन् है। त्यस पछाडि यता बेलुका चाहिँ सिमीको तरकारी, साग, आलुको भुजिया, एकदमै मिठो क्या। भाइको हातको खानाको तारिफ चाहिँ जो कोही यहाँ आउने हाम्रो गेस्टहरूले पनि गर्नुहुन्छ है। भाइले चाहिँ सिमीको सब्जी बनाउँदैछन्। त्यस पछाडि चाहिँ एकदम भाइको हातको जादु चाहिँ यो खाए पछाडि मात्रै थाहा हुन्छ। यता चाहिँ दाल पनि पोखेर जाँदैछ। यहाँ अर्को भाइले चाहिँ जिरा धनियाँको धुलो, धुलो भन्नाले यो चाहिँ कस्तो भने पानी लगाएर गिलो पिसेर सब्जीमा एकदमै टेस्ट आउँछ नि त, सफा गरेर केलाइभरि राखेको हुन्छ यो चाहिँ ल्याएर। अनि त्यस पछाडि भाइले पानी हाल्दै पिसेर सब्जी हुँदै चाहिँ हामी एकदम ताजा मसलाहरू नै यसरी नै एड गर्छौँ घरको राम्रो, किनेकोमा त्यति धेरै टेस्ट हुँदैन नि त जिरा धनियाँ हुँदै। यता भाइले टक्कसँगले सब्जी पनि पकाउँदैछन्। यता टमाटर पोलेर यसरी नै ग्यासमा यसरी टमाटरको अचार पनि बनाउँदैछन्। एकदमै मिठो मिठो खानाहरू रेडी हुँदैछ। यता चाहिँ आलुको अघि काटेर राखेको आलुको भुजुरी पनि भाइले बनाउँदैछन्। एकदमै मिठो तरिकाले चाहिँ हाम्रोमा चाहिँ खानाहरू रेडी हुँदैछ। सब्जी पनि पाकेर एकदम यतिको रेडी भइसकेको रहेछ एकदमै। त्यस पछाडि यता भाइ चाहिँ भाँडा मस्काउँदै थिए। अनि त्यस पछाडि मैले भिडियो गर्दै थिएँ। अनि भाइ मलाई चाहिँ नदेखाउनु होला है भन्दै थिएँ। यता रोटी पनि बन्दैछ है, गेस्टहरूको अलग अलग अर्डर डिमान्ड हुन्छ सबै कुरा। यता गुन्द्रुकको अचार पनि रेडी भइसकेको रहेछ। त्यो चाहिँ मैले रेसिपी राख्न पाइनँ, किनभने भिडियो सुट गर्ने बेलामा चाहिँ म चाहिँ बच्चालाई सुताउन बिजी थिएँ है। अनि यता यो म भरे ओर्लेको थिएँ, एकदमै राति भइसकेको थियो कि त्यति बेर चाहिँ नानी सुताएर तल ओर्ले पछाडि चाहिँ यता रोटी खाने गेस्टहरूको लागि रोटी पनि यता भाइ चाहिँ सर्भ गर्दै आउँदै गर्दै।
र यो चाहिँ थियो आज हाम्रो होटलमा बनेको बिहानको खाजा प्लस बेलुकाको खाना।